पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैसीगौडामा यात्रुबस त्रिशुली किनारमा खस्दा 19 जनाको ज्यान गएको छ। दुर्घटनामा परी 25 जना घाइते भएका छन्। पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ग 2 ख 1421 नम्बरको यात्रु बस सोमबार बिहान करिब 1:15 बजे त्रिशुली किनारमा खस्दा घटनास्थलमै 17 जनाको ज्यान गएको हो। दुर्घटनामा परी घाइते भएकाहरूको उपचारका क्रममा 2 जनाको मृत्यु भएसँगै मृतकको संख्या 19 पुगेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले बताए। प्रहरी नायब उपरीक्षक दाहालका अनुसार दुर्घटनामा परी मृत्यु हुनेहरूमा 24 वर्षीय ब्रिटिस नागरिक स्टेवर्ट डोमिनिक इथन, त्रिपुरा सुन्दरी गाउँपालिका 4 धादिङका 30 वर्षीय इन्जिनियर ठकुरी, पोखरा महानगरपालिका 3 कास्कीका 40 वर्षीय विवेक बास्तोला, वालिङ 14 स्याङ्जाका 63 वर्षीय चन्द्रबहादुर कुवर, ब्यास गाउँपालिका 4 तनहुका 40 वर्षीय ओमकुमार मल्ल, शुक्ला गण्डकी गाउँपालिका 7 तनहुका 55 वर्षीय विष्णुमाया ढकाल, काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसालका 42 वर्षीय लोप्साङ गोले, भीमा नगरपालिका 6 तनहुका 45 वर्षीय हरिप्रसाद सिगदेल, तानसेन नगरपालिका 2 पाल्पाका 55 वर्षीय नविन्द्र श्रेष्ठ रहेका छन्। दुर्घटनामा परी ज्यान गुमाएका 10 जनाको भने शनाखत हुन बाँकी रहेको प्रहरी नायब परीक्षक दाहालले बताए। बसमा 44 जना सवार रहेका थिए। दुर्घटनामा परी घाइते भएका 27 जनाको घटनास्थलबाट उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक सुमित खड्काले बताए।
रोराङ गाउँपालिका वार्ड नम्बर 5मा यो दुखद घटना घटेको छ। यो पोखराबाट काठमाडौँ जाँदै गरेको बस चाहिँ दुर्घटना भएको छ। यसमा हामीलाई 31 बजेको हाराहारीमा यसमा हामीलाई चाहिँ खबर आएको थियो। त्यस पछाडि तुरुन्त हाम्रो टोली यो बेनीघाटको प्रहरी चौकीको पहिला सुरु त्यहाँ हाम्रो मुभ भयो। त्यसपछि तुरुन्तै हामीले गजुरीबाट पनि टोली पठाइयो र त्यसपछि हाम्रो टिम पनि जिल्लाबाट पनि टिम तुरुन्त आइयो। आइसकेपछि हामी यहाँ चाहिँ रेस्क्यु गरियो। भित्रबाट बाहिर बस तल पल्टेको अवस्था थियो, पानीमा थिएन, पानीभन्दा माथि नै थियो। त्यसलाई चाहिँ हामीले त्यो अनुसार चाहिँ हामीले रेस्क्यु गर्यौँ। तर त्यसलाई माथि बोकेर माथि लैजानुपर्ने अवस्था एकदमै गाह्रो थियो। गाह्रो भएको हुनाले हामीले ऱ्याफ्टिङको मद्दत लियौँ। क्यारे ऱ्याफ्टिङबाट तुरुन्त यहाँको प्राइभेट ऱ्याफ्टिङ यो त्रिशुलीको रिभर साइडकोले तुरन्त हामीलाई चाहिँ सपोर्ट गर्नुभयो र त्यसपछि टिम, यहाँको स्थानीय जनता अनि नेपाल आर्मी, हामी सशस्त्र सबै भएर यसलाई चाहिँ रेस्क्यु अहिले चाहिँ हामी 27 जनालाई रेस्क्यु गरिसकेको अवस्था छ।
हामी रेस्क्यु
राति दुर्घटनामा च्यापिएका ललितपुर इमाडोलका 27 वर्षीय कृष्णराज मानन्धरको 5 घण्टापछि जीवितै उद्धार गरिएको छ। मानन्धरलाई दुर्घटनाग्रस्त गाडीले चेपिएको अवस्थामा उद्धार गरिएको हो। भिरमा रातिको समय न माथिबाट झर्ने ठाउँ न यता र उताबाट घटनास्थल पुग्ने ठाउँ। उद्धार गर्दा गर्दै धेरैले आफ्नै आँखा अगाडि ज्यान गुमाएको देखेपछि ऱ्याफ्टिङ व्यवसायी तथा गाइड एवं उद्धारकर्मी अरुण थपलियालाई पर्याप्त उद्धार सामग्री भएको भए बचाउन सकिन्थ्यो कि भन्ने खड्किरहेको छ।
गाउँलेहरूले यतापट्टि पारिपट्टि साइडको मान्छेले थाहा पाएछ होइन सर। अनि गाडी खोलामा गयो भनेपछि अनि वरिपरि हल्ला हल्ला भयो सबैजना। मेरो घर चाहिँ यहाँनिर छ, म राफ्टिङ व्यवसायी गाइड पनि। अनि मलाई चाहिँ घरमै राति ढोका ढोकाउन आयो मेरो एकजना कैलाश भाइ भन्ने मान्छे। अनि आएपछि के भयो भाइ भनेको, गाडी खस्यो भन्ने। अब रातिको बेला मैले अब डुङ्गा मेरो दुई चारजना साथीभाइ लिएर माथिबाट भिरबाट डुङ्गा झारेर तपाईँको अहिलेसम्ममा हामीले भेटेको कतिजना मान्छे हो टोटल, जिउँदो मान्छे 20 जना हो क्या हो होइन, अनि मरेको मान्छे 17 जना, 17 जना चाहिँ डेड भयो होइन। अब त्यो 17 जनाहरू पनि 10 जना जति बोलिरहेको थिए। तपाईँको के भयो भन्दाखेरि रेस्क्युको सामान भएन हामीसँग, राति फोर्स लाइट छैन, हाइड्रोलिक कटर छैन, चेन पुल्ली छैन होइन, तपाईँको जानेको मान्छे पनि भएन, सरसामान लाइटै भएन पहिलो कुरो। त्यो कारणले कुर्दा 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 राति त्यो खोजमा मान्छे कहाँबाट आइपुग्ने, हामी पुग्नलाई 1 घन्टा जति लाग्यौँ होइन। त्यो गर्दाखेरि हामीले रेस्क्यु पहिला एक लट घाइते लिएर गयौँ, घाइते लिएर गएर घाइतेलाई पठाएपछि अब अहिले उहाँ चाहिँ लास्ट पेसेन्जर, उहाँलाई चाहिँ गाडीले उहाँको खुट्टा चेपेको थियो, टाउको साउको सब सध्यो थियो गाडीको मुनि। उहाँ चाहिँ 1 बजेबाट 6 बजेसम्म मुनि राति अड्किनु भयो। उहाँ चाहिँ लास्ट पर्सन। पुग्दाखेरि त सर त्यहाँनिर बस लडाएको थियो, भत्ताभुङ्ग बस थियो, विदेशी पाहुनाहरू कोही रहेछन्, पानीमा डुबिरहेको थिए, कोही कोही पाखामा, कोही ढाड छैन, कसैको टाउको छैन, कसैको खुट्टा छैन, छरिपट्ट त्यहाँ बिहाल अवस्थामा थिए। हेल्प गर्न जाने मान्छे कोही छैन। तपाईँको यो अब एकदम एकदम असिलो ठाउँ यो, 100 मिटर जतिको क्लिफ, न यताबाट जान सकिन्छ मान्छे न उताबाट आउन सकिन्छ। रातिको फेरि अन्धमुष्टि यो कालो रात होइन, एकदम धेरै गाह्रो पर्यो।
सोमबार जिल्लाका सबै सुरक्षा निकायका प्रमुख सहित सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना, निर्वाचन प्रहरी र स्थानीय उद्धारकर्ताहरू उद्धारमा निकै खटिए। घटनास्थलमा पुगेका उद्धारकर्ताहरूले ज्यानकै बाजी दिएर उद्धार गरे। घटनास्थलमै भेटिएका प्रमुख जिल्लाधिकारी विजय राज सुवेदीले राष्ट्रिय जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन प्राधिकरणमा उद्धारका लागि आवश्यक सामग्री माग गरेको बताउँछन्। उद्धार सामग्रीसँगै ऱ्याफ्टिङ व्यवसायी तथा स्थानीय युवाहरूलाई उद्धार सम्बन्धी तालिम दिने योजना रहेको उनले बताए। देशकै लाइफलाइन मानिने पृथ्वी राजमार्ग 68 भन्दा बढी जिल्लालाई संघीय राजधानीसँग जोड्ने मुख्य मार्ग हो। त्रिशुली किनारमा पटक पटक भइरहेका यस्ता दुर्घटनाले सडक सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ।